Hello, namaste, welcome back. Another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज ब्युटिफुल स्याटरडे। सो हामी आज बिहानै फुलबारी आएको थिएँ। सो वाइफी बिचरा। Hello wifey, good morning.
Good morning.
आहा, ल खाना आज टक्क बिहान स्याटरडे फुलबारी आएर चाहिँ खाना खाने कुरो थियो। सो तामझाम हुँदैछ। सो सुमित सक्यो काम?
सक्यो।
हो, ल सुमित पनि आयो ट्याक्कै।
छ अझै बाँकी।
ए अझ अलिअलि छ बाँकी। ल साथीहरू, अब हामी खाना खान्छौँ। अब ब्युटिफुल स्याटरडे। सो के कस्तो हुन्छ। अंशका त उता बिचरा बास्केटबल खेल्न गइरहेको थियो अनि अहिले आउँछ होला। सो के कस्तो हुन्छ भिडियो अन गरिहाल्नु पर्यो स्याटरडेको। जोड्दैछ। See you guys. ल साथीहरू, म यहाँबाट निस्केँ, खाना खाएँ। सो आज फुलबारी खाना खाने वातावरण चाहिँ थियो। सो ट्याक्क खाना खाएँ। छोरो आउँदैछ बिचरा बास्केटबल खेलेर उता महेन्द्र पुल गएर साथीहरूसँग डुलेर आउने भन्ने कुरो रहेछ। सो अब एकैछिन म घर जानु पर्ला। आज स्याटरडे, रेस्ट पनि हान्नु पर्ला। बिहान अलिकति अरट्टै भएछ। सो अब के के हुन्छ होइन, फेरि हामी जोडौँला नि साथीहरू। स्टे यो my friend, welcome back. So video फेरि मैले अगाडि बढाएँ साथीहरू। सो आज स्याटरडे, बुढी उता माइत गएको छ। सो बिस्तारै आउँछु भन्नुभएको चाहिँ छ। सो छोरी पनि उतै छ। म बिहान खाना खान उतै गएँ। सो अब खाना बनाउने मेरो पालो। साँझ परिसक्यो गाइज। यस्तो छ हाम्रो बाहिरको माहौल। कहाँ हो कुखुराहरू बिचरा कराएर आज बास बस्नलाई। सो मान्छेहरू वकिङहरू यताउति हिँड्न होइन, यता फेरि मान्छेहरू कस्तो भने मजाले वकिङको लागि चाहिँ हिँड्ने हुन्छ। आहा, बच्चाहरू बिचरा बास खोज्दैछ यार है। दिदीको त जानुभयो, दिदीको कुखुराहरू होला। सो दिदी, त्यसले तपाईँलाई खोजेको कि के हो भनेको कि बच्चाहरूले के
हजुर। कुखुरा यहाँ कुखुरा छोडिदिएको त अरू त कहाँ गयो?
कसको हो?
मेरो हो त्यो।
ए हाम्रो हो यो।
अरू त कता गयो?
कतिवटा थियो र? तेरिका दिदी, कुखुरालाई नि माया गर्नु पऱ्यो तपाईँ फेरि।
हराएछ कि के हो है?
यहीँ होला नि, कहाँ हराउने हो?
होइन, यहाँ बाहिर छोडिदिएको त्यहाँ थियो।
हजुर,
म त त्यहाँ बसेँ, यहाँ आउँदा त तिनवटा मात्रै। कता गयो?
कतिवटा थिए?
आठवटा।
ल त्यहाँ खोजौँ त्यसो भए।
पाँचवटा त कता गएछ?
यहीँ होला नि, कता जाने हो भन्नुहोस् है। ल त्यहाँ खोज्दै हिँड्नु पऱ्यो। हाम्रो दिदीको कुखुरा हरायो पाँचवटा यहाँ देखियो। ल दिदीको कुखुरा यहाँ कहाँ बिचरा, अब हराउन त कहाँ हराउने, यहीँ कता भौतारिँदै होला कुखुराहरू, त्यहाँ कतै होला। कराउन त बिचरा राति भएपछि यसरी बास बस्नलाई यसरी कराउँदो रहेछ कि। ए एउटा यहाँ मजाले गुड पाएछ दिदी, दुइटा पनि कतिवटा भेटिएन,
अन्त यहाँ छवटा, त्यहाँ एउटा छ।
एउटा यहाँ छ
एउटा कुकुरले खाइदियो के हो?
है दिदीको सातवटा, एउटा चाहिँ कुखुरा हराइरहेको छ गाइस। यहाँ हामी हन्टिङमा छौँ एकछिन चाहिँ। ल हाम्रो दिदीको कुखुराले चाहिँ यहाँ फेरि त्यो कुकुरले हन्टिङ गरेछ। एउटा मिसिङ भयो, एउटा चाहिँ खोज्नु होला होइन। सो खोज्दै हुनुहुन्छ, गाह्रो अब होइन, कुकुर नै फेरि कता कता आउँछ यार है। ल गाइस, अब मेरो पालो खाना पकाउने। सो अब म खाना पकाउनेतिर तर्फ जोड्छु, कता गइएन होइन। सो आज स्याटरडे रेस्ट डे, सो अलिकति रेस्ट पनि गर्नु पऱ्यो बडीलाई, it's need rest. So अब के के हुन्छ फ्लोमा जाउँ है साथीहरू, स्टे ट्युन। गाइस, अब ब्युटिफुल चिया, एक चिया बनाएर खाएर ऊर्जा लिएर गर्नु पर्ला। सो चिया पनि 6 बजे। सो अब म चाहिँ बल्ल एक राउन्ड चिया खाएर खाना बनायो भने अझ बेटर हुन्छ साथीहरू, चियाको चुस्कीको साथमा होइन। आहा, ल हेर्नुहोस् कस्तो छ चियाको अवस्था होइन। मिठास चिया बनाएर एक अनि अगाडि बढ्छु म साथीहरू। यस, नाइस चियाको साथमा है। Cheers guys. आहा दामी हो। ल अब म कुक गर्छु। छोरीले चाहिँ अलिकति उमालेको खान्छु भन्दैछ होइन, यहाँ छ अलिअलि। सो ट्याक्क लगाएर एकछिन कुक गर्छु। चिया चुस्की साथमा गर्नुपर्छ नि गाइस। सो ल स्याटरडे आज फुल रेस्टमै गयो, खासै केही गरिएन। त्यस्तै छ कतिपय समयलाई चाहिँ होइन, अलिकति रेस्ट गरेर पनि अगाडि टुवर्ड हुनुपर्छ भन्ने कुराहरू तिनीहरू बिस्तारै हिँड्दै आउँछ भनेर चाहिँ अलिकति वकिङ पनि हुन्छ। सो एउटा 10 to 15 minutes लाग्छ हिँडेर आउन, बिस्तारै आउँदै गर्न। म चाहिँ यहाँ पकाइपुके गरेर राख भनेर यस्तो आदेश पनि आयो गाइस। सो म उठेर ट्याक्टुक गरेर बस्न पाएँ भने एकछिन फेरि रेस्ट गर्न पाएँ। गाइस लगभग अब यो तातिसक्यो। सिम्पल तरिकाले बनाउँछु मैले, खासै त्यस्तो तड्का तड्की त बनाउन्न मैले होइन, सिम्पल सिम्पल भन्दा नि सिम्पल सर हालेको धेरै सिम्पल बन्छ मेरो तरिका, खासै त्यस्तो तरिकाले बनाउन्न मैले। यो एउटा झोल त्यो कट पिसहरू होइन ट्याक्क गऱ्यो भने चाहिँ एउटा झोल खान पुग्यो। श्रीमतीले यस्तै बनाऊ भन्दै थियो, जस्तो डाइरेक्सन आयो त्यसै बनाउने हो। अनि फेरि अब दालसाल बनाएर यताउति बिहान बनाउँछ, बिहान पनि बिचरा दाल साल तरकारी बनाएर खेलाउँछ। बेलुका मात्रै एउटै झोलो खाने भन्छ जहिले पनि बुढीले नि। मलाई नि ठिकै लाग्यो आफू त्यो उस गरेर। अहिले फेरि तरकारीहरू छोइ नसक्दो भएको नि त, यस्तो महँगो भएको छ कि अहिले बजारमा, किन महँगो भएको थाहा छैन तर महँगो छ है। त्यहाँ पनि मजाले चुस्कीको साथमा दामी भयो। चियाले नि क्याफेन हुन्छ अनि अल्छी अलिकति बोर्डम हटाउँछ, च्याङ्ने बानी भयो भने बोर आउँदै है त्यही खोजिरहेको हुन्छ। यस्तो छ साथीहरू, सबै मिसाएर टाकटुक गरेर बनाउँदै गर्छु गाइस। यस्तो अवस्था छ तरकारी कटाङटुटुङ गरेर बनाइहाल्नु पऱ्यो। यो काउली फ्लावर ट्याक्क हाल्नु पऱ्यो। अनि त्यहाँपछि चाहिँ त्यहाँदेखि चिसो चिसो हुने रहेछ नि, फेरि चिसो छ नि त हाम्रो यहाँको एरिया चियापत्ती। ल अब यसलाई सर हाल्नु पऱ्यो। मुलाको थेपे बनाइन्छ, पानी नै तात्दैछ यहाँ माथि। यसरी बनाउँछु अन्त माथि यसो स्टिम भन्छ पानी राख्छु, यही पानी राख्यो भने रसको लागि चाहिँ असम हुन्छ गाइस। My friend ल यस्तो दामी भइरहेको छ तरकारी है गाइस, मजाले चाहिँ यसलाई रस खाने भने ए छोटो काउली हाल्यो, आलु होइन, कट पिस मासु गर्दाखेरि चाहिँ झकास हुन्छ गाइस। यो चाहिँ छोरीले चाहिँ यो बन्दा काउली अनि यो मासु उसले बेलुका खाना खान्न। सो अब यो अलिअलि प्र्याक्टिस गर्दैछ आफ्नो डाइटिङ। बच्चाहरू बिचरा जे गर्छ उनीहरूलाई खुल्ला छ। सो अब जे गर्न चाहन्छ आमा बाबु हो, हामी त उनीहरूलाई एप्रिसिएट नै गर्ने हो होइन, रङ राइट भन्दा पनि। ल यो यहाँ हुँदैछ, यसलाई यहाँ उमाल्छु मैले सर, र योहरूलाई उमालेको मात्र खान्छ उसले चाहिँ। सो क्यारी अन। पानी नै हल्का ताते जस्तो भयो। यो चाहिँ मैले अलिकति लसुन अदुवा प्याजलाई चाहिँ अलिकति यहाँ यो होइन बच्चाहरूले फेरि खाने भनेर अब स्वास्थ्यको लागि पनि हेर्नु पऱ्यो नि त होइन। धेरै कुराहरू उनीहरूले फेरि गर्ने भनेपछि गर्ने गर्ने हुन्छ होइन। मासु नि चट्ट यसरी चट्ट हालिदियो, दुई पिस आलु, आलु पनि खुवाउनु पऱ्यो नि अलिअलि। यो पहिला पाकेपछि अनि यो त एकैछिनमा पाक्छ, अहिले एकैछिनमा हालिदियो हुन्छ यो। पहिला यसलाई मजाले पकाउँछु होइन, मजाले पाक्छ यो। पाकेपछि अनि ट्याक्कै यो हालिदिएपछि यो त एकैछिन फताफुतुक हुन्छ।
त्यसो साथीहरू हेर्नुहोस्, माफ तिनीहरू नि अब बिस्तारै उता खाना पकाएर नि आउँछु भन्दै थियो। सो बाटोमा आउँदै होला। मैले ट्याक्क बन्दा पनि हालेँ गाइस है, करी पनि ट्याक्क यति हालेपछि ट्याक्क अब यो एकछिन अहिले पाक्छ। अनि अलिकति सुप हालिदियो भयो अलिकति होइन, सुप त अलिकति एक बोल बनाएर खुवाउनु पऱ्यो। लगभग हाम्रो तरकारी पनि तयार भइसक्यो। अब धेरै पकाइराख्नु परेन। भात मैले रेडी गरिसकेँ प्रेसर कुकरमा। अब तिनीहरू आयो भन्ने बित्तिकै पसालिदियो भने तातो तातो हुन्छ, तातो तातो खाने, चिसो ठाउँ छ है, खाँदा खाँदा 5 मिनटमा चिसो हुन्छ। सो तातो तातो ट्याकटुक गरेर खाने। लगभग अब यो सकिरहेको हुन्छ गाइस। सो तिनीहरूलाई कुरौँ के कस्तो हुन्छ, तिनीहरूको यसो कुराहरू पनि सुनौँ। आजको डे कस्तो छ, छोरा आज बास्केटबल खेल्न गएको थियो, के कस्तो भयो, फिडब्याक लिउँला। सो साथीहरू, हेलो अच्छा, तिमीलाई त म दिउँसो कुर्दा कुर्दा अनि फुलबारीमा खाना खान कस्तो भयो आज बास्केटबल?
हेलो, कता कुर्दा? ठिकै भयो।
के टायर्ड भयो क्या तिमी त?
यस,
कति घन्टा खेलाउनु भयो र?
बासेर खेल्यो अनि त हिँड्दै हिँड्दै अनि उता पुग्यो नि त महेन्द्र पुग्यो।
कहाँ के गर्न गएको मैले पनि तिमीहरू फेरि के हो नि सपिङ बोले त?
अनि त्यसपछि फेरि यसो सपिङ गर्नु थियो। वार्सा मेरो फेस रोलर किन्नु थियो।
किन्यौ? कति पर्यो?
290।
अनि तिमीले 290 चाहिँ के गर्यौ? एकछिन कहाँबाट ल्यायौ 290?
मेरो पकेट मनी,
कसरी हो नि तिम्रो पकेटमा आएको त्यो पैसा?
मेरो दसैँको खर्च।
ए दसैँको खर्च सेभिङ,
टिचिङ गरेको भन्दैन।
टिचिङ गरेको पनि थियो कि अरे, तर त्यो त युज गर्दैन।
त्यो त मास्ने होइन भन्ने कुरो हो नि त हाम्रो होइन। बेटाले टिचिङ गरेर पैसा नि कमाएको छ बिचरा। हिटलर आयो गाई, 17 हुनु होला हाम्रो घरको हिटलर। के भएर ए
केही भएन, यहाँ गरमको भएर थकै लाग्यो।
हो र?
चिसो कपडा।
हिटलरले के भन्नुभयो र फेरि बेटालाई?
के भने के भन्ने
कपडा पनि बिचरा कपडा सपडा धुन।
हिटलर के भनेर ड्याडीले लिन आउँछु भन्दा नि अँ पर्दैन भनेको र पछि त अनि यत्रो यत्रो अहिले कम्प्लेन हान्ने।
ए अँ हो, म लिन आउँछु भन्दै थिएँ कि बेटा।
के त्रिपल लोड हिँडिराख्ने भनेर, ए त्रिपल रोड रे तपाईँ थकै लाग्यो होला भनेर हो कि सबभन्दा मेन कुरा।
ए बुझ्यौ, थकै लाग्यो भनेर अरे बिचरा हिटलरले बिचरा ड्याडीलाई माया मानेको, हिटलरले अहिले अलिकति माया मान्न लाग्छ।
यहाँ
ल गाइस, अरू सबै ठिकै छ नि होइन? ल यिनीहरू नै आयो, अलिकति काटाङकुटुङ पनि यिनीहरूसँग वार्तालाप गर्न पाइयो, शून्य हुन्छ यिनीहरू नभए पनि है, बोल्ने इन्टरेक्ट गर्ने चाहिँ पक्कै पनि एउटा माहौल चाहिँ हुन्छ हाम्रो घर। एकअर्काले एकअर्कालाई खिच्ने तान्ने पक्कै पनि त्यही नै होला लभ भनेको।
आनन्द भएको थियो होला नि, आनन्द भएको थियो होला नि।
किन आनन्द हुने कस्तो होला
एकछिन एक्लै बस्न पाएको त ए बुढीको गनगन सुन्न परेन, ट्याउ ट्याउ सुन्न परेन भनेर आनन्द भएको थियो होला।
हो र? तिमीलाई लागेको हो त्यस्तो, तर त्यस्तो होइन, आइसोलेट हुन्छ नि एक्लै बस्दा त।
त्यो 2 घन्टा आइसोलेट हुँदा आनन्द निन्द्रा नि मिठो लाग्यो होला।
बेटा के भन्यो मम्मीले?
म सेलवेज पुगेर त्यो ब्ल्याक पेन दुइटा लिएर आएँ।
ए पाइयो? अँ
दुइटा मात्र पाइयो।
दुईवटा मात्र पनि
अनि एउटा मिठाई अनि तपाईँको एकाउन्टमा पोइन्ट एड भयो मेम्बरमा।
Thank you very much. ल देख्यौ, त्यस्तो गर्नुपर्छ छोरीले।
हामी त कहाँ एक्लै गयौँ त नि। अनि अहिलेसम्म
यस्तो छ जेन्दार छोरी, यस्तै हो। उल्टो पोइन्ट मेरो चाहिँ एड गरेर आएको छ त्यहाँ, मेरो पोइन्ट डिस्काउन्ट पाउँछ नि,
त्यो पोइन्ट एड भएर के हुन्छ?
डिस्काउन्ट पाउँछ पछि।
कस्तो रहेछ
अस्ति त दिएन त उयो उसमा त एड भयो भने खै मैले त कागजमा हेरेको त थिएन।
थियो। फोन नम्बर सोध्यो होइन, आउँछ क्या त्यहाँ?
डिस्काउन्ट
अँ
बिग मार्टमा त डिस्काउन्ट त दिएन, मैले कागज हेरेको थियो।
आउँछ।
डिस्काउन्ट सेलवेज भनिरहेको छु एक त, अनि पछि पोइन्ट कलेक्ट हुने हो पोइन्ट, अनि त्यो पोइन्ट चाहिँ ठ्याक्क हुन्छ नि एउटा सर्टेन लेभल रिच गरेपछि बल्ल पो डिस्काउन्ट हो त।
अँ अँ हो क्या।
कहाँ पर्चेस पछि डिस्काउन्ट हो त नि।
अँ 1000 पोइन्ट पुग्यो भने यति डिस्काउन्ट भन्ने हुन्छ त्यस्तो होइन? अँ हो, दिमाग में बात करती है।
बात करती है।
गाइस ल यस्तै।
उल्लु बनाउँछन्, मैले उल्लु बनाउँछन् अनि फेरि अनि हिटलर रे।
ल गाइस यही हो हाम्रो होइन। ल अब यो भिडियो मैले यहाँहरूबाट आज बिदा माग्नुपर्ने हुन्छ। सो that अब नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,